गायक चिज गुरुङ र रेनुका भट्टराईको विवाहको बारेमा चर्चा चुलिँदै गर्दा रेनुका भट्टराई मिडियामा आएर खुलाइन् यस्तो वास्तविक। भन्छिन्, भविष्यमा केही पनि हुन सक्छ, भोलिको दिन कसले जानेको छ र। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरुको माझमा अर्को नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। पछिल्लो समयका चर्चित गायक चिज गुरुङ र रेनुका भट्टराईको पछिल्लो समयमा विवाहको बारेमा हल्ला धेरै चर्चा चुलियो। त्यसपछि गायक चिज गुरुङ र रेनुका भट्टराईले आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि विवाहको बारेमा लाइभ दोहोरी समेत गाउन पाएका हुन्। त्यही दोहोरीलाई लिएर धेरै दर्शक मिडिया कर्मीहरूले अलग अलग टीका टिप्पणी चलिरहेको छ। यति बेला चर्चामा रहेका चिज गुरुङ र रेनुका भट्टराईको कतै अफेयर त चलिरहेको छैन भन्दै धेरैले कमेन्ट गरिसकेपछि यति बेला रेनुका भट्टराई मिडियामा आएर यस्तो खुलाएकी छिन्। भन्छिन्, पछिल्लो समयमा चिज दाईसँग काम गर्दै जाँदा धेरै दर्शकहरूले उहाँहरूसँग मेरो नाम जोडिराख्नु भएको छ। त्यो कुरा स्वाभाविक हो। चिज दाईको घर परिवार र मेरो घर परिवारलाई हाम्रो वास्तविकता थाहा नै छ, थाहा हुन एकदमै जरुरी छ। हामी कतै रिलेसनमा नभइसकेपछि विवाह गर्ने कसरी सम्भव हुन सक्छ र? पछिल्लो समयमा सुमन परिवार दाईसँग पनि मेरो नाम जोडिराखेको हुन्छ, तर केही छैन दर्शकहरूको भन्ने। रेनुका भट्टराई भन्छिन्, हामी पछिल्लो समयमा जोडिएकै हौँ। हाम्रो सम्बन्धलाई लिएर धेरै दर्शकहरूले अलग अलग टीका टिप्पणी गर्नुभएको छ र गर्न पनि पाउनुपर्छ, उहाँको अधिकारको कुरा हो। भगवान स्वरूप दर्शकहरूले जे पनि भन्न पाउनुहुन्छ, तर पछिल्लो समयमा हामी जोडिएकै हौँ। यदि हामी सम्बन्धमा नभए तापनि हामी सहकार्यमा जोडिएनौँ भने लाइभ दोहोरी अफिसियल गीतहरू कहाँबाट आउँछ त? पछिल्लो समयमा सुमन परियार र चिज गुरुङ दाईसँग अलि बढी जोडिएकी हुँ भन्दै यसरी आफ्नो प्रशंसासँगै चिज गुरुङ र सुमन परियारको पनि प्रशंसा गरिरहेकी छिन्। रेनुका भन्छिन्, देश छोडेर बाहिर जान नपरोस्,